स्थानीय तह निर्वाचनमा उत्साहका साथ सहभागी हुन आम जनतालाई प्रधानमन्त्री दाहालको अपील। अतिवादलाई कुल्चिएर निर्वाचनमा एक एक मतको सुरक्षा गर्ने प्रतिबद्धता। संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचन हुन नदिने मधेसी मोर्चाको निर्णय। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनका लागि आचार संहिता जारी। राजधानीका 9 सहित मनोनयन दर्ता भएका 24वटा क्याम्पसमा आज सोभियु निर्वाचन हुँदै अधिकांश ठूला क्याम्पसमा स्थगित। सिरियामाथि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा रुस र चीनद्वारा भेटो प्रयोग। र पुलिसलाई हराउँदै आर्मी क्लब बुटवलमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। पहिलो सेमी फाइनलमा आज हिमालयन शेर्पा र सङ्कटा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकायको निर्वाचनमा उत्साहका साथ सहभागी हुन जनतालाई अपील गर्नुभएको छ। हिजो साँझ जनताका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 20 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचन गर्न सरकार कटिबद्ध रहेको भन्दै सफल पार्न सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
निर्वाचनसँगै यो देशका राजनीतिक दलहरूबीच गाली र तालीको होइन, बरु निर्माणको प्रतिस्पर्धा हुनेछ, विकासको प्रतिस्पर्धा हुनेछ, जनसेवाको प्रतिस्पर्धा हुनेछ। विकास र सरकार अब मतपेटिकाका रूपमा जनताको दैलोमा छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो उत्सवमा बिना संशय, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
आसन्न निर्वाचन कुनै राजनैतिक दलले मात्र परीक्षा नभई सिंगो राष्ट्रकै परीक्षा भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले निर्वाचन सफल पार्न अन्तर्राष्ट्रिय क्षेत्रको भूमिका पनि आवश्यक रहेको बताउनुभयो। निर्वाचन हुन नसके प्राप्त उपलब्धि नै गुम्ने खतरा रहेको भन्दै उहाँले मधेसी जनतालाई उचालेर देशमा वितण्डा मचाउने खेल सुरु भएको जिकिर समेत गर्नुभयो। कतिपयले मधेसको आवेग भड्काएर विखण्डनको सपना देखिरहेको भन्दै उहाँले त्यसलाई कुनै हालतमा सफल हुन नदिने उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचनका लागि शान्ति सुरक्षा लगायतको व्यवस्था गर्न सरकारले कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले हरेक मतको सुरक्षा गर्न सरकार तयार रहेको बताउनुभयो।
एक थरी तत्त्व मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने दिवा स्वप्न देखिरहेका छन्। म आज यही सम्बोधनबाट खुला रूपमा भन्न चाहन्छु, विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। हिमाल होस्, पहाड होस् वा तराई, कुनै पनि अतिवादलाई सहन गरिने छैन। शान्ति सुरक्षामा कुनै कमी हुन दिइने छैन। निर्वाचनमा एक एक मतको सुरक्षा गरिनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षताका लागि 100% प्रतिबद्ध रहन म सबै सरकारवालाहरूलाई यसै सम्बोधन मार्फत विशेष निर्देशन पनि दिन चाहन्छु।
संसदमा असन्तुष्ट पक्षको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता भए पनि संवैधानिक बाध्यताका कारण चुनावको मिति घोषणा गरेको भन्दै प्रधानमन्त्री दाहालले चुनाव र संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउने बताउनुभयो। संशोधन प्रस्ताव पारित गराउन आफूले हरसम्भव प्रयास गर्ने भन्दै उहाँले असन्तुष्ट मधेस केन्द्रित दललाई पनि निर्वाचनमा सहभागी हुन अपील गर्नुभयो।
म विश्वास दिलाउँछु, संशोधनलाई सरकारले तार्किक निष्कर्षमा पुर्याउनेछ। यो निर्वाचनले मधेसलाई आफ्नो असन्तोष मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ।
झण्डै 15 मिनेटको सम्बोधनमा प्रधानमन्त्री दाहालले आफ्नो सरकारले गरेका कामको फेरिहस्त पेश गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माण, राष्ट्रिय गौरवका आयोजना, लोडसेडिङ अन्त्य लगायतका काममा प्रगति भइरहेको प्रधानमन्त्रीको भनाइ थियो।
निर्वाचन आयोगले वैशाख 31मा हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गरेको छ। आयोगको हिजो बसेको बैठकले निर्वाचन आचार संहिता पारित गरी आजबाट लागू गर्ने निर्णय गरेको छ। आचार संहितामा महानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि बढीमा 2वटा चारपाङ्ग्रे हलुका सवारी साधन र 2वटा मोटरसाइकल प्रयोग गर्न पाउने उल्लेख छ। आचार संहिताका अनुसार वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले प्रचार प्रसारका क्रममा एउटा चारपाङ्ग्रे हलुका सवारी साधन र एउटा मोटरसाइकल प्रयोग गर्न पाउनेछन्। उपमहानगरपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले प्रचार प्रसारका लागि बढीमा एउटा चारपाङ्ग्रे हलुका सवारी साधन र 2वटा मोटरसाइकल प्रयोग गर्न पाउनेछन्।
तर त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा दुईवटा घोडा प्रयोग गर्न पाउने व्यवस्था आचार संहितामा उल्लेख छ। आचार संहिताका अनुसार एउटा उम्मेद्वारको नाममा स्वीकृत वा प्रयोग भएको सवारी साधन अन्य उम्मेद्वारले प्रयोग गर्न वा गराउन पनि पाउने छैनन्। आचार संहितामा आयोगले आफ्नो सहमति बिना कर्मचारीहरूको सरुवा, बढुवा, नियुक्ति र चुनावलाई प्रभाव पार्ने कुनै पनि निर्णय गर्न सरकारलाई रोक लगाएको छ। आचार संहिता अनुसार आयोगले सरकारलाई विकास निर्माणका लागि नयाँ कार्यक्रम थप गर्न, नयाँ बजेट बाँडफाँड र रकमान्तरण गर्न समेत रोक लगाएको छ। आयोगले आज प्रधानमन्त्री र सबै मन्त्रीलाई बोलाएर आचार संहिताभित्र रहेर काम कारबाहीका लागि आग्रह गर्ने भएको छ। अब प्रधानमन्त्री र मन्त्रीहरूले निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि निर्णय गर्न पाउने छैनन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको खण्डमा आयोगले प्रधानमन्त्री र उम्मेद्वारलाई कालो सूचीमा राख्नेदेखि 1 लाख रुपियाँसम्म जरिवाना पनि गर्न सक्नेछ। मन्त्रीहरूले कुनै उम्मेद्वारको पक्ष या विपक्षमा असर पार्ने गरी आचार संहिता विपरीतको निर्णय वा गतिविधि गरे आयोगले जरिवाना लगायतका कारबाही गर्न सक्ने आचार संहितामा उल्लेख छ। आयोगले उम्मेदवारी खारेजसम्म गर्न सक्ने व्यवस्था तथा आचार संहितामा रहेका अन्य व्यवस्थालाई उल्लङ्घन गरेको खण्डमा आयोगले आफ्नो ढङ्गले कारबाही अगाडि बढाउन सक्ने पनि जनाएको छ। लगातार आचार संहिता उल्लङ्घन गर्नेहरूलाई आयोगले आगामी 5 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गरी कालो सूचीमा राख्न सक्ने व्यवस्था समेत उल्लेख गरेको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफूसँग भएको सहमति अनुसार संविधान संशोधन नगरी सरकार अघि बढे निर्वाचन हुन नदिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग हिजो बिहान भएको बालुवाटार बैठकपछि मोर्चाले यस्तो निर्णय गरेको हो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बालुवाटारमा बसेको बैठकको निष्कर्ष सुनाउँदै भन्नुभयो, प्रधानमन्त्रीले अहिले हामीसँग 2/3 छैन, निर्वाचनपछि संशोधनलाई अघि बढाउने गरी अहिले स्थानीय तहको निर्वाचनमा जाउँ भन्दै जवाफ माग्नु भएको छ। संविधान संशोधन नगरी गरिने निर्वाचनमा भाग पनि लिइन्न, हुन पनि दिन्नौ। बालुवाटार बैठक लगत्तै मोर्चाको बैठक बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा बसेको थियो। निर्वाचन र स्थानीय तहको संख्या सहमति जुटाउन बुधबार प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवासँग मोर्चाको बैठक पुनः बस्दैछ। महतोले भन्नुभयो, प्रधानमन्त्री कंग्रेससँग सत्ताका लागि गरेको सम्झौता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्नेमा प्रष्ट हुनुहुन्छ। हामी पनि सरकार र मधेसी मोर्चा बीच भएको 3 बुँदे सम्झौता अनुसार संविधान संशोधन पारित हुनुपर्छ भन्नेमा प्रष्ट छौं। एउटा सम्झौता कार्यान्वयन गर्ने नाममा अर्को सम्झौता छाड्न मिल्दैन। संविधान संशोधन बिना निर्वाचन हुन सक्दैन। मोर्चा निर्वाचनमा आउन सकारात्मक नभएकै कारण प्रधानमन्त्री दाहालले मधेसमा स्थानीय तहको संख्या थप्ने विषयमा पनि निर्णय लिन सक्नु भएको छैन। प्रदेश नम्बर 2 मा केही स्थानीय तहको संख्या जनसंख्याको अनुपातमा बढाएर भए पनि मधेसी मोर्चालाई निर्वाचनमा ल्याउने प्रयत्नमा प्रधानमन्त्री दाहाल लागि पर्नु भएको छ। स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठित सरकारी कार्यदलले हिजो बिहान नै प्रदेश नम्बर 2 मा स्थानीय तह 25वटा थप्न सकिने सुझाव प्रधानमन्त्रीलाई दिएको छ।
त्रिभुवन विश्वविद्यालयले मतपत्रकै आधारमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन गराउने भएको छ। आज बिहान 9 बजेबाट हुने सोभियु चुनाव मतपत्रबाट हुन लागेको हो। विद्यार्थी संगठनहरूले छिटो छरितो र विश्वसनीय ढंगले मतदान हुने भन्दै विद्युतीय मतदान मेसिन प्रयोग गर्न माग गरेका थिए। त्रिवीले आफ्ना 60 आङ्गिक क्याम्पस देशका विभिन्न ठाउँमा रहेकाले विभिन्न स्थानमा विद्युतीय मेसिन प्रयोग गर्न नसकिएको जनाएको छ। सम्बन्धित क्याम्पसले उम्मेद्वार र मतदाताका आधारमा मतपत्र छपाउँछन्। त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सचिव गंगा बहादुर मगरले भन्नुभयो, उम्मेदवारी मनोनयन भएका आङ्गिक र सम्बन्धनका क्याम्पसले मतपत्रकै आधारमा चुनाव सम्पन्न गर्दैछन्। सोभियु चुनावलाई लिएर तालाबन्दी गरेपछि अधिकांश क्याम्पसमा चुनाव स्थगित भएको छ। आज हुने सोभियु निर्वाचनमा आङ्गिक क्याम्पसमध्ये राजधानीका 9 र उपत्यका बाहिरका 15वटा क्याम्पसमा सोभियु चुनाव हुने तयारी छ। उपत्यकाभित्र भक्तपुर बहुमुखी, Sanothimi, Thapathali campus, Pulchowk campus, Maharajganj campus, Maharajganj nursing campus, जनप्रशासन, आयुर्वेद र ललितकला क्याम्पसमा सोभियु चुनाव हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावलाई लक्षित गरेर बजेट छर्दै हिँडेको आरोप लगाउनु भएको छ। काठमाडौँमा हिजो पार्टीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भट्टराईले चुनावमा मतदाता प्रभावित पार्न सरकारबाटै आर्थिक चलखेल सुरु भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले रुकुममा 1 अर्ब रुपैयाँको आयोजना घोषणा गरेर आउनुभएको छ। म पनि अर्थमन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, पैसा उहाँले कसरी कुन शीर्षकमा दिन मिल्छ? भट्टराईले प्रधानमन्त्रीको गृह जिल्ला चितवनमा घोषणा गरिएको 1 अर्बको आयोजना पनि केवल चुनावका लागि मतदाता खुसी पार्न गरिएको बताउनुभयो। उहाँले काठमाडौँ वरपरका डाँडा खनेर बस्ती बसाउने भूमाफियासँग राजनैतिक दलको मिलेमतो भएको आरोप समेत लगाउनु भएको छ। भट्टराईले निर्वाचन केन्द्रित बजेट विनियोजन र सत्तारूढ पार्टीको शक्ति प्रयोगका कारण चुनाव स्वच्छ नहुने बताउँदै सर्वपक्षीय सर्वदलीय सरकारको माग गर्नुभएको छ। संघीय समाजवादी फोरमसँग निर्वाचन घोषणा विरुद्ध मोर्चाबन्दी गर्नुभएका भट्टराईले असन्तुष्ट समूहलाई विश्वासमा लिनै पर्ने अडान पुनः दोहोर्याउनु भएको छ। जनसंख्याको ठूलो हिस्सामा लाई पेलेर चुनाव गर्न सम्भव नहुने उहाँको भनाइ छ।
मन्त्री परिषदले प्रदेश नम्बर 2 मा स्थानीय तहको संख्या बढाउन र कतिपय जिल्लामा रहेको विवाद समाधान गर्न स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठित समितिलाई 3 दिनको म्याद दिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले समितिको म्याद 3 दिन थप्ने निर्णय गरेको हो। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरी मन्त्री परिषदलाई सुझाव दिन पाण्डेको संयोजकत्वमा 3 मन्त्री रहेको समिति गठन भएको थियो। सो समितिलाई दिएको म्याद सकिएकै दिन हिजो थप गरिएको हो।
बीबीसी नेपाली सेवा प्रमुख रविन्द्र मिश्रले नयाँ राजनैतिक दल खोल्ने तयारी गर्दै पदबाट राजीनामा दिनुभएको छ। नयाँ दलको घोषणा केही साताभित्र गर्ने उहाँले बताउनुभयो। आफूले खोल्ने पार्टीमा विश्लेषक मुमाराम खनाल, पूर्व सचिव किशोर थापा, इन्जिनियर सूर्यराज आचार्य, पत्रकार अजय भद्र खनाल, अधिवक्ता ओमप्रकाश अर्याल, सुनिता दनुवार लगायत रहने मिश्रले जानकारी दिनुभयो। त्यस्तै चिकित्सक सरोज धिताल, भावना घिमिरे लगायत पनि उहाँको टिममा हुनेछन्। देशभरि थुप्रै साथी हामीसँग जोडिँदै हुनुहुन्छ। मिश्रले कान्तिपुरसँग भन्नुभयो, हामी केही साताभित्र पार्टीको सफ्ट लन्च गर्ने तयारीमा छौँ। सुरुमा हामी आपसमा चिनिएका देखिएका मानिसले नयाँ पार्टी सुरुवात गरेको सन्देश दिनेछौँ। 65 वर्षको उमेरसम्म बीबीसीमा रहन पाउने प्रावधान रहे पनि मिश्रले 51 वर्षमै राजीनामा दिनुभएको हो। उहाँले नयाँ पार्टीको संयोजकका रूपमा काम गर्नुहुनेछ। मिश्रको दलले स्थानीय चुनावमा भने भाग लिन पाउने छैन। दलका रूपमा भाग लिन नमिल्ने भएकाले स्वतन्त्र उम्मेदवारी दिने कि भन्ने बारे छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। मिश्रले सातै प्रदेशमा राजनैतिक समितिहरू गठन गर्ने तयारी समेत थालेको बुझिएको छ।
पर्याप्त प्रमाण भेटिँदा समेत लागु औषधका आरोपितमाथि मुद्दा नचलाउने विवादास्पद निर्णयमा एक सह न्यायाधिवक्तामाथि कारबाही प्रक्रिया अघि बढेको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका तत्कालीन प्रमुख सह न्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेलाई कारबाही सिफारिस भएको एउटा फाइल मन्त्री परिषदले पुनर्विचारका लागि कानून मन्त्रालय फर्काएको छ। लागु औषधकै मुद्दामा धादिङका जिल्ला न्यायाधिवक्ता दयाशंकर अधिकारी माथिको कारबाही प्रक्रिया समेत महान्यायाधिवक्ता कार्यालयले अगाडि बढाएको छ। कानून मन्त्री अजय शंकर नायकले मन्त्री परिषदले निर्णय पुनर्विचार गर्न फाइल मन्त्रालयमा फिर्ता पठाएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारी वकिलको भूमिकाबारे थप छानबिन गरी हामीले आवश्यक निर्णयका लागि सिफारिस गर्नेछौँ।
बौद्धिक सम्पत्तिमा थप 7वटा क्षेत्र समेटिने भएका छन्। यसअघि प्रतिलिपि, पेटेन्ट, डिजाइन र ट्रेडमार्कलाई मात्रै बौद्धिक सम्पत्ति मानेको सरकारले थप 7वटा क्षेत्र समेट्ने भएको छ। मन्त्रिपरिषदमा पेश भएको राष्ट्रिय बौद्धिक सम्पत्ति नीति अनुसार भौगोलिक संकेत, वनस्पति प्रजाति संरक्षण, व्यापारिक गोपनीयता, एकीकृत सर्किटको लेआउट डिजाइन, परम्परागत तथा मौलिक ज्ञान, परम्परागत सांस्कृतिक अभिव्यक्ति तथा अमूर्त सांस्कृतिक सम्पदा, जैविक विविधता र अनुवांशिक स्रोतलाई पनि बौद्धिक सम्पत्तिका रूपमा थपिएको छ। उद्योग मन्त्रालयको औद्योगिक प्रवर्धन महाशाखाका उपसचिव विमल प्रसाद बरालले भन्नुभयो, विद्यमान ऐन नियमले 4वटा क्षेत्रलाई मात्रै बौद्धिक सम्पत्ति मानेको छ। विश्व बौद्धिक सम्पत्ति संगठन वाइपीले पहिचान गरेका र हाम्रो मुलुकको आवश्यकता अनुसार विषयहरू समेट्दै नीति तयार पारिएको हो। हाल बौद्धिक सम्पत्तिका लागि दुई छुट्टा छुट्टै कानून बनेका छन्। प्रतिलिपि अधिकार ऐन 2059, पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 ले बौद्धिक सम्पत्तिको संरक्षणको काम तथा नियमन गरिरहेको छ।
ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउनेलाई कारवाहीको अभियान थालेको 5 वर्ष भइसक्यो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार 2068 मङ्सिर 17 देखि यस वर्षको माघसम्म 2,28,542 जना कारवाहीमा परिसके। यसमध्ये पुरुष 2,27,091 र 1451 महिला छन्। ट्राफिक प्रहरीले काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न स्थानमा मापसे गरी सवारी चलाउनेलाई कारवाही गरेको तथ्याङ्क विश्लेषण गर्दा सबैभन्दा बढी नयाँ बस पार्क क्षेत्रमा समातिएको पाइएको छ। मापसे गरी यात्रा गर्ने उपत्यकाका 10 स्थानमा नयाँ बस पार्क, कोटेश्वर दरबार मार्ग, बौद्ध, सातदोबाटो, सिंहदरबार, कमलपोखरी, महाराजगञ्ज, गौशाला र ठमेल परेको छ। सबैभन्दा कम भने ठमेलमा देखा परेको छ। ट्राफिक प्रहरी उपत्यकाका विभिन्न वृत्त प्रभाग परिषदले गरेको कारबाहीका आधारमा मापसी गरी यात्रा गर्ने ठाउँ पहिचान भएको हो।
दैनिक 250 देखि 300 बिरामीको उपचार गर्ने भक्तपुर जिल्ला अस्पताल आफै बिरामी अवस्थामा छ। नेपालकै दोस्रो जेठो अस्पताल भइकन पनि यसको स्तरोन्नति हुन सकेको छैन। अस्पतालमा एम्बुलेन्सको व्यवस्था छैन। भएको एउटा एम्बुलेन्स पनि बिग्रिएर थन्किएको अस्पताल विकास समिति अध्यक्ष प्रेम बहादुर खड्काले बताउनुभयो। उहाँले भन्नुभयो, अस्पताल आफै बिरामी अवस्थामा छ। पुनर्निर्माण तथा स्तरोन्नति नभई अस्पतालले सेवा दिनै नसक्ने अवस्थामा छ। 25 कोटी पुरानो जीर्ण पानी चुहिने भवनमा अपरेसन थिएटर, ओपीडी सेवा, एक्सरे, भिडियो एक्सरे, ल्याब, परिवार नियोजन, नाक कान घाँटी उपचार सेवा, दन्त सेवा, इसीजी, इको प्रस्तावित आईसीयू कक्ष, एआरपी सेन्टर, एचआईभी टेस्ट तथा परामर्श कक्ष, मेडिकल वार्ड लगायतको सेवा सञ्चालन गर्न बाध्य भएको समितिले जनाएको छ। अस्पतालमा नभई नहुने एक्सरे, ल्याप्रोस्कोपी, इन्डोस्कोपी, ENT उपकरण, माइक्रोस्कोप, इन्डोस्कोपी, अर्थोपेडिक उपकरण, video x-ray, anaesthesia machine, lab coolie set, dental chair, scaler machine, monitor अभाव छ। त्यस्तै ल्याबमा electrode machine, autopad, chemical analyser, OT उपकरण, operation table, operation light, cautery मेसिनको अभाव रहेको अस्पताल प्रशासनले जनाएको छ।
बैतडीको सदरमुकाम खलङ्गा जोड्ने दार्चुला तिङकर सडक खण्डमा कालो सूचीमा परेको जगदम्बा बिल्डर्स प्रणालीलाई नागरिक उड्डयन प्राधिकरणले बैतडीमा विमानस्थल निर्माणका लागि छनौट गरेको छ। प्राधिकरणको एरोड्रम इन्जिनियरिङ विभागले यस कम्पनीको पृष्ठभूमि नहेरी छनौट गरेको हो। यो सहित अन्य 3वटा निर्माण कम्पनीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद मातहत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयले फागुन 6 गते कालो सूचीमा राखेको थियो। अनुगमन कार्यालयको वेबसाइटले यस कम्पनीलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
केही साता अघिसम्म तरलता अभाव रहेको वित्तीय प्रणालीमा हिजो 57.5 अर्ब रुपैयाँ अधिक तरलता देखिएको छ। छोटो समयमा वित्तीय प्रणालीमा अधिक तरलताका रूपमा ठूलो रकम सङ्कलन हुनुपर्ने ठूलो रकम सङ्कलन हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तरलता समस्या समाधानकै लागि भन्दै राष्ट्र बैंकले मौद्रिक नीतिको अर्ध वार्षिक समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थालाई विभिन्न छुट दिएको छ। मौद्रिक नीतिमा घोषणा भएको विषय कार्यान्वयनका लागि राष्ट्र बैंकले परिपत्र जारी गर्नुपर्छ। हिजोसम्म राष्ट्र बैंकले त्यस्तो परिपत्र जारी गरेको छैन, तर वित्तीय प्रणालीमा भने एक्कासी तरलता थुप्रदै गएको छ। हिजो संसदको अर्थ समितिको बैठकमा गभर्नर र राजस्व सचिवले बैंक तथा वित्तीय संस्थामा तरलता समस्या समाधान भएको बताउनुले पनि यो पुष्टि गर्छ। बजारमा अभाव हुनुको मुख्य कारण मानिएको सरकारी खर्च पनि उल्लेख हुन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार 1 खर्ब 97 अर्ब रुपैयाँ अझै सरकारी ढुकुटीमा थन्किएको छ। पुँजीगत खर्च हुन नसक्दा रकम केन्द्रीय बैंकमा रहेको सरकारी खातामा थन्किएको हो।
भैरहवामा सबैतिर अनुकूल वातावरण भए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 24% पूरा भएको छ। निर्माण सामग्रीको उपलब्धता र मौसम समेत अनुकूल हुँदा पनि काम हुन नसक्नुमा ठेकेदार कम्पनी जिम्मेवार देखिएको छ। आयोजनाको ठेक्का लिएको चीनको सरकारी कम्पनी नर्थ वेस्ट सिभिलले एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले आर्थिक व्यवस्थापन राम्ररी गर्न नसक्दा काम हुन नसकेको विमानस्थल आयोजनाका प्रमुख ओम शर्माले बताउनुभयो। आयोजनाको म्याद थपेर पनि 2018 जुनसम्म सक्नुपर्ने हुन्छ, तर सो अनुसारको काम भने हुन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामाथि प्रतिबन्ध लगाउने राष्ट्रसंघको प्रस्तावमा रुस र चीनले भिटो प्रयोग गरेका छन्। रासायनिक हतियार प्रयोगको आरोपमा सिरियामाथि प्रतिबन्ध लगाउने राष्ट्रसंघको प्रस्ताव रुस र चीनले असफल पारेका हुन्। सिरियामाथि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको प्रस्तावमा रुसले 7 र चीनले 6 पटक भिटो प्रयोग गरेका छन्। सन् 2013मा आफूसँग भएका रासायनिक हतियार प्रयोग नष्ट गर्न सहमत भएको सिरियाले त्यसको प्रयोग गरेर युद्ध अपराध गरेको आरोप लगाइएको छ। राष्ट्रसंघले गरेको अध्ययन अनुसार बशर अल असदको सरकारले सिरियामा सन् 2014 र सन् 2015मा रासायनिक हतियार प्रयोग गरेको छ। सिरियाली सरकारले प्रतिबन्धित क्लोरिनको प्रयोग गरेको भनिएको छ।
अब खेल प्रसंग। नेपाल आर्मी क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आज नेपाल पुलिसलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले अन्तिम चारमा स्थान बनाएको। हिजो नेपाल पुलिसलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले अन्तिम चारमा स्थान बनाएको हो। बुटवल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा खेलको 20औं मिनटमा विवेक बस्नेतको गोल मार्फत अग्रता बनाएको आर्मीले 38औं मिनटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल राजीव गुरुङले गरेका थिए। पहिलो हाफमा 2-0 को अग्रता बनाएको आर्मीले दोस्रो हाफको 33औं मिनटमा गोल खाएको थियो। पुलिसका निरकुमार राईले गोल गर्दै अग्रता घटाउने प्रयास गरे पनि 83औं मिनटमा दीप लामाले अर्को गोल गरेपछि आर्मीले 3-1 को सहज जित हिजो हात पारेको थियो। यसैबीच पहिलो सेमिफाइनलमा आज हिमालयन शेर्पा र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी क्षेत्रमा भने आंशिक बदली भई सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी दिवासँगै म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।